ए नानी, नानी घरमा को हुनुहुन्छ?
ए गुरुबा पो आउनुभएछ त, घरमा त म छु नि।
ए हो नानी, पानी खाऊ न, साह्रै खरो भयो, पानी लिएर आऊ त।
ओहो हजुर त कति मजाको पानी खानुहुन्छ, ल पख्नु म लिएर आउँछु।
ल नानी ल्याइहाल त,
ओहो गुरुबा लाउनु पानी लाउनु।
पानी ल्याऊ। ल नानी लियो त। अनि नानी के छ तिम्रो हालखबर?
ओहो गुरुबा तपाईँ त कति राम्रो मान्छे, मेरो त ठिक छ नि गुरुबा, तपाईँले एक मात्र चामल फुकेर खानिदिनु भयो त, मेरो त गर्भवती भयो नि म त।
हो र नानी?
हो नि, मेरो त बुढा पनि कति खुसी हुनुभयो, तपाईँलाई खाना खाने गरी बोलाउनु भन्नुभयो त मेरो बुढाले।
ओहो नानी, म फेरि बाहिरतिरको यताउति खाने गरेको छैन, यसो फलफुल सलफुल भए चाहिँ खान्छु नानी। अब यहाँ गाउँघरतिर फलफुल सलफुल नि पाइँदैन। म त 1.5 महिनापछि भयो नि, अब तिमीलाई काम गरौँ कि गरेन फुक्दै चामलले भनेर यसो डुल्दै आएको नानी। कि एक मात्र फेरि खान्छौ त नानी चामल फुक्देऊ?
पर्दैन पर्दैन, त्यही चामलले काम गरिछ मलाई त पर्दैन।
ओहो नानी, अब काम त गरो है, अब ठिकै छ नानी, अब तिमीलाई काम गरे भए अहिलेलाई अब यो चामल ऊ नगरौँ, नफुकौँ। म फेरि दिनमा दुईजनालाई भन्दा चामलै फुक्दिनँ, बिहान एकजनालाई चामल फुकेर आएँ, अब तिमीलाई यहाँ दुईजना हुन्थ्यो। त्यसो भए म लागि त नानी, कोही छ त अरू गाउँमा त्यस्तो कसैलाई चामल फुक्नु पर्ने छ, त्यस्तो बच्चा सच्चा नभएको कोही छ त नानी?
ओहो गुरुबा त्यो सिराङ घरे कान्छी पनि तिमी बिहा 3-4 वर्ष भइसक्यो, बच्चा भएको छैन मेरो। तैँले कहाँको गुरुलाई चामल फुकेर खाइस् दिदी भन्दै थिएँ, मेरोमा आयो भने म पठाइदिन्छु भनेको थिएँ, जानुहुन्छ त तपाईँ?
अँ त्यस तिनकामा?
अँ
ए तिनका बुढा कहाँ रहेछन् अहिले?
तिनका बुढा आज बिहान सहर गए।
ए सहर गइछन्। ल हुन्छ नानी, म दिनमा दुईजना भन्नलाई चाहिँ चामल फुक्दिनँ, बिहान एउटा फुकेर आइहालेँ।
अँ
ल तिनी नानी घरमै रहेछन् भने म तिन कहाँ जान्छु नि त है त, अहिले हिँडेँ है त नानी।
हुन्छ गुरुबा हुन्छ,
केही अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने भन न मलाई।
भइहाल्छ नि गुरुबा।
ल बच्चा जन्मेपछि चाहिँ न्वारन गर्न मै आउँला है त नानी।
हुन्छ गुरुबा हुन्छ।
ल